पक्राउ पर्दै गर्दा नम्र स्वरमा राजेन्द्र लिङ्देनले प्रहरीलाई सोधे, हामीलाई कहाँ लानुहुन्छ?
त्यही राख्ने हो कि लाने हो के हो? त्यही राख्ने हो कि लाने हो के हो? त्यही राख्ने हो कि लाने हो के हो?
अनि कतै लान्छु, सुरक्षित ठाउँमा लान्छु। मान्यज्यूहरू बस्नु।
के गर्ने हो?
माननीय
राजेन्द्र लिङ्देन, अध्यक्ष राजेन्द्र लिङ्देनलाई पनि पक्राउ गिरफ्तारी गरिसकेको छ।
सिंहदरबारमा प्रदर्शन गर्दा पक्राउ परेका राप्रपाका तीन नेताहरूलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा लगिएको छ। प्रहरीले लैजाँदै गर्दा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले एक प्रहरीलाई हामीलाई कहाँ लैजानुहुन्छ भन्दै सोधेका थिए। यस्तै अध्यक्ष लिङ्देनले सरकार जनताबाट झन्झन टाढा हुँदै गएका कारण नजिकै गएर जनताका कुरा सुनाउने उद्देश्यले निषेधित क्षेत्रमा प्रवेश गरेको बताएका थिए। आइतबार सिंहदरबारमा गरेको प्रदर्शनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकार नागरिकको बोल्ने, लेख्ने र प्रदर्शन गर्न पाउने अधिकारलाई खुम्च्याउँदै लगेको बताएका थिए। उनले भने, सरकारले मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने अधिकारलाई खुम्च्याउँदै लगेको छ। जनताबाट सरकार झन्झन टाढा हुँदै जाने अवस्था सिर्जना भएको छ। त्यसैले सरकारको नजिकै गएर प्रदर्शन गरेर सुनाउन भनेर निषेधित क्षेत्रमा कार्यक्रम गरेका हौं। सरकारले सुन्नुपर्छ, प्रदर्शन मार्फत देश दुनियाँले सुन्नुपर्छ, नागरिक अधिकारवादी संघ संस्थाहरूले सुन्छ। त्यस्तै उनले लोकतन्त्र र गणतन्त्रको नाममा निरङ्कुशता भएको टिप्पणी गरे। त्यसैगरी सांसद ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो लेखेको राजेन्द्र लिङ्देन सहितको तस्बिरको टोपी लगाएर प्रदर्शन जनाएका थिए। पत्रकारहरूले टोपी कहिले खोल्नुहुन्छ भन्दै प्रश्न गरेपछि उनले भने, पहिला भ्रष्टाचार गर्न छाड्नु अनि टोपी फुकाउला। भ्रष्टाचार गरेर खानेहरूका लागि यो विषको रूपमा प्रयोग गरिएको उनले बताएका थिए। यो हेर्नुहोस्।
कुरा पनि भयो, तपाईँहरूका साथीहरू त्यहाँ बाहिर हुनुहुन्थ्यो, तपाईँले टोपी लगाइरहनु भएको छ, के हो यो?
पहिला यिनले भ्रष्टाचार गर्न रोकुन्, त्यसपछि यो टोपी निकालौँला।
यो टोपीमा चाहिँ के दोष देखियो? उहाँ माननीय अध्यक्षज्यूको यहाँ तस्बिर छ, अनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो भन्ने लेखिरहेछ, तर यो टोपी नै निकाल्नुहोस् भन्ने अवस्था आयो।
अब भ्रष्टाचार गरेर खानेलाई यो चाहिँ विषको रूपमा प्रयोग भएको छ। हस्, अब भ्रष्टहरू डराएका छन्, यही भन्नु।
के भन्नुहुन्छ यसलाई?
अध्यक्षज्यू, तपाईँको जुन स्ट्याटस छ त्यसलाई विभिन्न तरिकाले टिका टिप्पणी गरिरहेको छ।
म देवु पराजुली, राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचित केन्द्रीय सदस्य हो। मेरो घर स्याङ्जा हो। आज हामीले पूर्व घोषित पूर्व निर्धारित कार्यक्रम नै हो यो निषेधित क्षेत्र तोड्ने भनेर। यसमा कुनै तोडफोड गर्ने भन्दा पनि शालीनतापूर्वक निषेधित क्षेत्रमा प्रवेश गर्ने भन्ने कुरा हो। यो विशेषतः हामीले थाहा पाइराख्दाखेरि, किनभने हामीले 46 सालको 65 63को सबै आन्दोलनहरू देखियो, त्योभन्दा अगाडि पञ्चायत पनि बिहोरियो हामीले, होइन? देशको सार्वजनिक स्थानहरू चाहिँ जनताको लागि निषेधित हुँदैन र देशको सार्वजनिक स्थान जनताको लागि निषेधित गर्ने अधिकार गणतन्त्रमा यिनलाई कसले दियो? त्यसो हुँदा यो निषेधित क्षेत्र चाहिँ जनताको लागि, सार्वभौम जनतालाई त्यो चाहिँ उनीहरूले प्रयोग गर्न पाउनुपर्छ। यसैले जनताको लागि त्यो क्षेत्र निषेधित हुँदैन। कसै न कसैले त्यसको लागि इनिसिएसन लिनुपर्छ। राप्रपाले त्यसको लागि इनिसिएसन लिएको। त्यहाँ जनता हिँड्न नपाउने, जनताले प्रयोग गर्न नपाउने, कुनै शान्तिपूर्ण विरोध गर्न नपाउने, उनीहरूले जे गर्यो त्यही स्वीकार गर्नुपर्ने होइन नि त। त्यसैले यो सरकारको नालायकीपन, यो निरङ्कुशतालाई चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ। जनताको सार्वजनिक अधिकार जनतालाई नै सुम्पिनुपर्छ र यो सबै क्षेत्र, सबै सार्वजनिक ठाउँहरू चाहिँ जनताको उपभोगको लागि हो, जनताको प्रयोगको लागि हो र हामीले निःशर्त त्यो प्रयोग गर्न पाउनुपर्छ भनेर हामी विशेष क्षेत्र तोड्ने तयारीमा छौँ।